दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्ततोगत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सामु ईश्वर पोखरेलको केही चलेन। फेरि पनि एमालेको अध्यक्षमा केपी शर्मा ओली नै। एमाले नेतृत्वको मतगणना सुरु, प्रारम्भिक नतिजा यस्तो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीको मुद्दाको आज पेशी, कस्तो आउला त आदेश। देशको प्रशासनिक काम कछुवाको गतिमा रहेको भन्दै मन्त्री पुनले भने अल्झ्याएर झन बिगारे। महाकाली पुल र बस्ती जोगाउन तटबन्धको काम वर्षायाम अघि नै सम्पन्न गरौँ, मन्त्री घिसिङ। एमाले अध्यक्षमा केपी शर्मा ओलीले बाजी मार्ने भए पनि एमाले महाधिवेशनको मतगणना सुरु, अन्तिम परिणाम आउन कति समय लाग्ला? कञ्चनपुर उद्योग वाणिज्य संघद्वारा मन्त्री घिसिङलाई ज्ञापन पत्र। नेकपा एमालेको मतगणना सुरु, कार्यकर्ताहरू छन् यसरी इन्तिजारमा। सबै मेसिनको मुचुल्का उठाउने काम सकियो, मतगणना सुरु। सर्लाही 4मा मापदण्ड विपरीत काङ्ग्रेस उम्मेद्वार सिफारिस गरिएको आरोप। बैतडीमा सिफारिसमा नपरेका आकांक्षी निवेदन। मतगणना सुरु भएसँगै परिणामको पर्खाइमा उम्मेद्वारहरू। निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका सार्वजनिक। झुटो विवरण पेश गरी नागरिकता तथा राजधानी बनाएको अभियोगमा 3 जना पक्राउ। रवि नेतृत्वको रासपामा राजीव कुलमान र बालेनसँग चल्दैछ छलफल। देशकै ठूलो महानगरपालिकामा स्थापना दिवसको रौनक, विशेष कार्यक्रम हुँदै। एमालेको महाधिवेशन मतगणना सुरु, केपी ओली नै तेहेरिएलान् कि ईश्वर पोखरेल आउलान्? चुनाव नभए मुलुकको राजनीतिक कोर्स फेरिने के छ त दल र सरकारको तयारी? मधेसको मुख्यमन्त्री यादवले विश्वासको मत शुक्रबार लिने। विद्यार्थीको कपाल जथाभावी मुण्डन नगर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। 80 भोटिङ मेसिनका चिप सङ्कलन भए, सबै परिणाम एकैचोटि आउने। महाधिवेशन जनतामा सकारात्मक सन्देश दियो योगेश भट्टराई। रवि लामिछाने र छविलाल जोशीको सहकारी ठगी मुद्दा आज सर्वोच्च अदालतमा पेशी। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा केही आउला त आदेश। शिक्षा मन्त्री पुन भन्छन् कछुवा गतिमा प्रशासनिक कामको कृपावादी पापी समूहले बिगार्यो। योगेश भट्टराईको दाबी, एमाले फुट्छ भन्ने प्रश्न खारेज गर्छौं। महाधिवेशनपछि एमाले झन एकता र बलियो भएर जान्छ। र एमाले महाधिवेशन महासचिवमा शङ्करको प्रारम्भिक अग्रता। एमाले महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीको सुरुवाती अग्रता। नेकपा एमालेको नयाँ नेतृत्वको लागि भएको निर्वाचनको मतगणना चलिरहँदा महासचिव पदमा शङ्कर पोखरेलको सुरुवाती अग्रता आएको छ। मतगणनाको पछिल्लो मत अपडेट अनुसार पाण्डे पोखरेलले 115 मत पाउँदा सुरेन्द्र पाण्डेले 108 मत प्राप्त गरेका छन्। भर्खरैको अपडेट अनुसार मतगणनामा अध्यक्ष केपी शर्मा ओलीले 156 मत ल्याएका छन् भने अर्का प्रत्याशी ईश्वर पोखरेलले 66 मत प्राप्त गरेका छन्। काठमाडौँमा जारी 11औं महाधिवेशनमा मतगणनाको प्रारम्भिक नतिजा आउन थालेको छ। भर्खरै अपडेट गरिएको गणना अनुसार अध्यक्षमा केपी शर्मा ओलीले 156 मत ल्याएका छन् भने अर्का प्रत्याशी ईश्वर पोखरेलले 66 मत प्राप्त गरेका छन्। बिहानदेखि नयाँ नेतृत्वको लागि भएको मतदान मतगणना सुरु भएको छ। निर्वाचनमा प्रयोग भएका 80वटा विद्युतीय मेसिनबाट चिप्स निकालेपछि मतगणना सुरु भएको हो। मतगणनामा दुवै पक्षका उम्मेद्वारका प्रतिनिधि, केन्द्रीय निर्वाचन आयोगका उप सदस्यहरू सबै उपस्थिति रहेका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत निर्वाचनमा अहिले मतगणना जारी छ। महासचिव शङ्कर पोखरेल सुरेन्द्र पाण्डे बीच कडा टक्कर देखिएको छ। अहिले बिहान 10:30 बजेसम्म पोखरेलले 117 मत ल्याएका छन्। त्यस्तै सोही पदमा उनके प्रतिस्पर्धी सुरेन्द्र पाण्डेले 108 मत ल्याएका छन्। यसरी हेर्दा पोखरेल 9 मतले अगाडि रहेका छन्। त्यस्तै सहकारी ठगी तथा संगठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी सम्बन्धीको मुद्दामा आज उच्च अदालत बुटोलमा सुनवाईका लागि पेशी तोकिएको छ। पेशी तोकिए अनुसार उच्च अदालत बुटोलको सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार उक्त मुद्दा आजको पेशी सूचीमा समावेश गरिएको हो। यससँगै सो मुद्दा गत साता हेर्न नमिल्ने सूचीमा परेको थियो। त्यसभन्दा अघि भने रवि लामिछानेको कानुनी पक्षको व्यवसायीले निवेदन दिएपछि दुई पटकसम्म बहस स्थगित गरिएको थियो। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका रवि लामिछानेले सहकारीमा अपचलन भएको भनिएको आफ्नो भागको बिगो रकम अदालतमा दाखिल गरिसकेका छ। तर जिल्ला अदालत रूपन्देहीले उनलाई रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालत रूपन्देहीको न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते लामिछानेलाई थुनामा राख्ने आदेश दिएको थियो। सो आदेश विरुद्ध लामिछाने भदौ 9 गते उच्च अदालत बुटोल पुनरावेदन निवेदन दर्ता गरेका थिए। सोही पुनरावेदन निवेदनमाथि आज सुनवाई हुने तयारी भएको अदालत स्रोतले जानकारी दिएको छ।
त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बिहिबार बिहान सकिएको मतदानको मतगणना सुरु भएको छ। सुरुवाती नतिजा अनुसार अध्यक्ष केपी शर्मा ओलीले अग्रता बनाएका छन्। उनले 157 मत ल्याउँदा प्रतिस्पर्धी ईश्वर पोखरेलले 74 मत ल्याएका छन्। उता महासचिव शङ्कर पोखरेलले 115 ल्याउँदा उनका प्रतिस्पर्धी सुरेन्द्र पाण्डेले 108 मत ल्याएका छन्। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार मतगणना सुरु भएको 2 घण्टाभित्र सम्पूर्ण परिणाम सार्वजनिक हुने जनाइएको छ। त्यस्तै उपाध्यक्षमा अरुण नेपालले 38, गुरु प्रसाद बरालले 109, गोकर्ण विष्टले 133, टङ्क प्रसाद कार्कीले 43, परशुराम मेघी गुरुङले 47, पृथ्वी सुब्बा गुरुङले 171, भीमप्रसाद आचार्यले 27, रघुजी पन्तले 123, रामबहादुर थापा बादलले 153, वीरेन्द्र पाण्डेले 98, विष्णुप्रसाद पौडेलले 173 मत प्राप्त गरेका छन्। त्यस्तै महासचिवमा शङ्कर पोखरेलले 115, सुरेन्द्र पाण्डेले 108, उपमहासचिवमा आनन्द पोखरेल प्रसाद पोखरेलले 71, योगेश भट्टराईले 140, रघुवीर महासेठले 126, राजेन्द्र गौतमले 26, लेखराज भट्टले 147, विष्णुप्रसाद रिमालले 105, बैजनाथ चौधरीले 54, सचिवमा अग्निप्रसाद खरेलले 77, इन्द्रलाल सापकोटाले 41, कर्णबहादुर थापाले 93, कृष्ण गोपाल श्रेष्ठले 59, खगराज अधिकारीले 132, गोकुल प्रसाद बासुकाले 104, छविलाल विश्वकर्माले 145, ठाकुर प्रसाद गैरेले 93, पद्मकुमारी अर्यालले 152, पुरुषोत्तम पौडेलले 59, पेम्बा लामाले 50, भानुभक्त ढकालले 107, महेश बस्नेतले 150, यामलाल कणेल 0, रचना खड्काले 83, राजन भट्टराईले 113, लालबाबु पण्डितले 73, विनोद प्रसाद ढकालले 82, शेरधन राईले 141, हिक्मत कुमार कार्कीले 138 प्राप्त गरेका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले 4 लेनको महाकाली पुल र त्यस वरपरको बस्तीलाई बचाउन नदी किनारा संरक्षणको काम तत्काल अगाडि बढाउनु पर्ने बताएका छन्। महाकाली पुल र महाकाली नदीले कटान गरेको क्षेत्रको जानकारी लिन त्यस क्षेत्रमा पुगेका मन्त्री घिसिङले तटबन्धको काम गराउनेमा हाल रहेको अन्यलतालाई तत्काल निरूपण गर्ने गरी निर्माण अगाडि बढाउनु पर्ने बताएका छन्। आगामी वर्षायाम अगाडि नै काम सम्पन्न गर्न नसकिएमा नदीमा आउने बाढीबाट पुल र नदीको बायाँ किनारातर्फको बस्ती नै जोखिममा पर्ने सम्भावना देखिएकाले तटबन्ध व्यवस्थापनको काम तत्काल अगाडि बढाउन सडक विभाग र महाकाली पुल योजना व्यवस्थापनलाई निर्देशन दिए। महाकाली पारीको दोधारा चाँदनी नगरपालिकालाई सडक सञ्जालसँग जोड्ने र दोधारा चाँदनी निर्माणाधीन सुक्खा बन्दरगाह लक्षित गरी महाकालीमा 4 लेनको पुल निर्माण गरी सञ्चालनमा रहेको छ। बाढीलाई पुलबाट बचाउन मन्त्री परिषदले 6 जेठ 2082 मा निर्णयबाट महाकाली पुल आसपास नदी महाकाली नदी बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको काम सेनाबाट गराउने स्वीकृत भएको थियो। त्यसपछि अस्थायी संरचना सेनाबाट निर्माण गरिएको थियो। तत्कालीन वर्षाको जोखिमलाई ध्यानमा राखेर सेनाद्वारा आपतकालीन रूपमा निर्माण गरिएको संरचना अस्थायी प्रकृतिको भएका कारणले थप सबलीकरण गर्नुपर्ने भएको छ। पुलबाट माथिल्लो तटीय बायाँ किनारामा नेपाली सेनाले करिब 300 मिटर निर्माण गरेको अस्थायी प्रकृतिको संरचनाको सबलीकरण आवश्यकता रहेको हो। सबलीकरणको काम तत्काल अगाडि बढाउन निर्देशन दिँदै मन्त्री घिसिङले त्यसका लागि आवश्यक सहजीकरण गर्ने बताएका छन्। योजनाले सबलीकरणको कार्यमा डिजाइन तयार गरिसकेको छ। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। जस अन्तर्गत महासचिवको उम्मेद्वार शङ्कर पोखरेलले सुरुवाती अग्रता कायम राखेका छन्। मतगणनाको पछिल्लो अपडेट अनुसार पोखरेलले 115 मत प्राप्त गर्दा उनको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 108 मत प्राप्त गरेका छन्। उनीहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। पोखरेल अध्यक्ष उम्मेद्वार केपी शर्मा ओली पक्ष प्यानलबाट महासचिवका उम्मेद्वार हुन् भने पाण्डे अर्का अध्यक्षको दावेदार ईश्वर पोखरेलको पक्षबाट महासचिवको लागि उम्मेद्वार दिएका छन्। त्यस्तै नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतगणनाको प्रारम्भिक नतिजा उपमहासचिव लेखराज भट्टले अग्रता लिएका छन्। ईश्वर पोखरेल समूहका योगेश भट्टराई दोस्रो स्थानमा रहेका छन्। लेखराज भट्टले 147, योगेश भट्टराईले 140, रघुवीर महासेठले 126 ल्याएका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालको प्रशासनिक कार्य प्रणाली अत्यन्तै सुस्त र जटिल रहेको टिप्पणी गरेका छन्। आफ्नो अनुभव सुनाउँदै मन्त्री पुनले प्रशासनिक प्रक्रिया कछुवाको गतिभन्दा पनि कम रहेको उल्लेख गरे। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा भने प्रष्टसँग सोझै भन्नुपर्दा नेपालको प्रशासनिक काम गर्ने तरिका र प्रक्रिया कछुवाको गतिभन्दा पनि धेरै नै कम रहेछ। यही कछुवा गतिलाई पनि कृपावादी पापी समूहहरूको बीचबीचमा अल्झाएर अगाडि बढ्न नदिँदो रहेछन्। मन्त्री पुनले यस्ता अवरोधका कारणले देशमा सुशासन, प्रगति र समृद्धि हासिल गर्न गाह्रो भइरहेको बताएका छन्। छोटो कार्यकालमा देशको हितका लागि केही काम गर्न अगाडि बढाउने प्रयास गर्दा प्रशासनिक जटिलता र स्वार्थ समूहको हस्तक्षेप ठूलो चुनौती बनेको उनले बताएका छन्। उनले राज्यका संयन्त्रलाई जनमुखी, पारदर्शी र परिणाममुखी बनाउन संरचनागत सुधार आवश्यकता रहेकोमा जोड दिएका छन्।
त्यस्तै नेकपा एमालेको नेतृत्व चयनका लागि भएको निर्वाचनमा सचिवतर्फको प्रारम्भिक मतगणना पद्मा अर्याल सर्वाधिक मत पाएकी छन्। कसको कति मत छ त? अग्निप्रसाद खरेलले 77, इन्द्रलाभ सापकोटाले 41, कर्णबहादुर थापाले 93, कृष्ण गोपाल श्रेष्ठले 59 मत पाएका छन्। खगराज अधिकारीले 132, गोकुल प्रसाद बास्कोटाले 104, छविलाल विश्वकर्माले 145, ठाकुर प्रसाद गैरीले 93, पद्मा कुमारी अर्यालले 152, पुरुषोत्तम पौडेलले 49, पेम्बा लामाले 50, भानुभक्त ढकालले 107, महेश बस्नेतले 148, यामलाल कणेलले 128, रचना खड्काले 183 र राजन भट्टराईले 113, लालबाबु पण्डितले 73, विनोद प्रसाद ढकालले 82, सुयोधन राईले 141, हिक्मत कुमार कार्कीको 138 मत रहेको छ। यसरी नै नेकपा एमालेको मतगणना जारी रहेको छ। अध्यक्षमा भने केपी शर्मा ओली अगाडि रहेका छन्। एमालेको महासचिवमा कडा टक्कर भइराखेको अवस्था देखिएको छ। त्यस्तै जेनजी आन्दोलनमा भएको दमन र क्षतिपूर्तिबारे छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई आगामी हप्ता बयानमा बोलाउने भएको छ। बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्न जाने क्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओली र लेखकलाई अर्को हप्ता बोलाइने बताए। 23 भदौको आन्दोलनमा तत्कालीन सरकारले अत्याधिक बल प्रयोग गरेकोमा सरकारका प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि जेनजी अगुवाले दबाब दिँदै आएका छन्। आन्दोलनको 3 महिना बित्दा पनि सोधपुछ समेत नभएको भन्दै आक्रोश व्यक्त हुँदै आएको छ। ओली र लेखक विरुद्ध शहीद परिवारले प्रहरीमा जारी समेत दर्ता गरेकोमा प्रहरीले आयोगको प्रतिवेदनपछि मात्र यस विषयमा निर्णय लिने बताउँदै आएको छ। आयोगको 3 महिने म्याद भने एक साता मात्रै बाँकी छ। 9 पुसमा म्याद सकिन लागेपछि आयोगको पदाधिकारीले बुधबार प्रधानमन्त्री कार्कीसँग भेटेर छलफल गरेका छन्। भेटमा म्याद थपको विषयमा पनि छलफल भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताए। कति दिन थप्नुपर्छ भन्नेमा हामी आकलन गरेर जानकारी गराउनेछौँ भनेको छौँ। उनले भने बयान नै बाँकी रहेकाले अहिलेको म्यादभित्र काम गर्न सम्भव नभएको बताएका छन्। केपी ओली र रमेश लेखकको बयान लिने तयारी भइराखेको छ। त्यस्तै फागुन 21 मै निर्वाचन होला शङ्का चलिरहेको बेला केही नेताहरूले वैशाखमा निर्वाचन गर्नुपर्ने भनिरहेका छन्, जबकि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै फागुन 21मा निर्वाचन सम्पन्न गराउन भन्दै दिएको। यसरी कार्कीले पाएको नियुक्तिमै समय तोक्नेले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकार गठन अवैध हुने र संसद पुनर्स्थापना हुने निश्चित हुनेछ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21को डेडलाइनमा नै निर्वाचन सम्पन्न गराउनु पर्नेछ। निर्वाचन सम्पन्न गराउन सरकारले अनेक तयारी गरिरहेको भए पनि राजनीतिक दलका नेताहरूले फागुनमा निर्वाचन नहुने दावी गर्दै आएका छन्। सुरक्षा निकायले पनि दुवै निर्वाचन चुनौतीपूर्ण हुने र जेनजी र राजनीतिक दलहरूबीचको झडप नै समस्या हुने भनिरहेको छ। यस्तोमा सरकारले कसरी निर्वाचन गराउँछ भन्ने चासो चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकारको औचित्य नै सकिने भनेका छन्। दलहरूले नै फागुन 21मा निर्वाचन हुनुपर्ने भनिरहेको बेला सरकारले समयमै निर्वाचन सम्पन्न गर्न सक्ला शङ्का देखिन्छन्। काङ्ग्रेसका केही पक्ष एमाले निर्वाचनको पक्षमा उभिन मानिरहेको छैन भने सर्वोच्च अदालतको समेत मुद्दा विचाराधीन अवस्थामा छ। यस्तो स्थितिमा सरकारले भने निर्वाचनलाई केन्द्रमा राख्नुपर्ने बाध्यता देखिएको छ। निर्वाचनको सुरक्षादेखि अन्य विषयमा पनि प्रश्न उठ्न थालेका छन्।